हलमा यति बेला भारतीय फिल्मको दादागिरी चलिरहेको छ। विशेष गरी बाहुबलीले यति बेला हल कब्जा गर्ने संकेत देखिएको छ। बाहुबलीसँग भिड्न सक्ने कुनै मैकालाल छ भनेर कसैले प्रश्न गर्छ भने अवश्य पनि छन्। मेगा स्टार अनमोल केसी, जेरियन टप होइन, यस्तो धमाकेदार हो जसले चाहिँ भारतीय फिल्मलाई मुला पछारे यसरी पछार्न सक्छ र प्रभासको समेत सातो पुत्लो खान्छ। विशेष गरी जेरियन टपले बक्स अफिसमा 14 दिन पुरा गरे आज 15 दिनमा पाइला टेकेको छ।
यस।
कस्तो भइरहेको छ धमाका, कति कमायो, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी आजदेखि देशव्यापी रूपमा प्रदर्शन आएको चलचित्र परानलाई किन हेला गरिएको छ, कतिवटा सोच पाएको छ, विशेष गरी भारतीय फिल्मलाई काखा, नेपाली फिल्मलाई पाखा किन गरियो, यो नेपाल हो कि भारत हो, प्रश्न चिन्ह यहाँ खडा हुन्छ। विशेष गरी भाइटिकाबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू वरिष्ठ बलराम र सोल्टिनीको अवस्था के छ, चलचित्रहरूले बक्स अफिसमा 8 दिन पुरा गरेर आज 9 दिनमा पाइला टेके, धमाका भएको छ कि छैन, सोत्तर भयो कि के छ त, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। मैजारोले आज 8औं दिनमा पाइला टेक्यो, के छ अवस्था, अब हिटोला त यो फिल्म, प्रश्न चिन्ह खडा भएको छ। यी सम्पूर्ण चलचित्रको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सन रिपोर्ट तपाईँहरूलाई जस्ताका तस्तै दिन गइरहेका छौँ।
यस,
हामीसँग हुनुहुन्छ मन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। होइन के हो सर यस्तो, परान फिल्मलाई जम्मा 64वटा सोच सँगै रिलिज हुने भारतीय फिल्मलाई अलि बढी, यो त भएन नि सर, लास्टै हेला गरियो किन?
हेला त हेला भएकै हो सर, किनभने परान फिल्म पनि यति बेला निकै चर्चा पाइरहेको फिल्म छ र प्रिमियरमा पनि रुवाबासी चलिरहेको छ। एकदमै कलाकारहरूले हेरेका कलाकारहरूले पनि एकदमै तारिफमाथि तारिफ तारिफ पे तारिफ गरिरहेको अवस्था छ र जताततै प्रशंसा बटुलिरहेको रुवाबासी चलिरहेको फिल्म हो भनेर भन्न सकिन्छ। कता कता कसै कसैले त यसलाई पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेकर मुभी हो पनि भनिरहेका छन् होइन। यस्तो अवस्था चलिरहेको बेलामा हलमा चाहिँ किन हेलित त, यो प्रश्न चिन्ह यहाँनिर खडा हुन्छ। किनभने हलमा अहिले बाहुबली फिल्म पनि छ। बाहुबली फिल्म जुन जमानामै हेरेको, जम्मै हेरिसकेको फिल्म फेरि त्यसैलाई जोडेर ल्याएर फिल्म ल्याएका छन् हलमा। त्यसपछि त्यसलाई त खास एउटा पनि सो नदिनु पर्ने हो, तर सो पाएको छ उसले पनि भने नयाँ फिल्म परानलाई भने सोचे अनुसारको सो दिएको छैन।
हो त नि।
कमसे कम यार 100-150 वटा सो त दिनुपर्ने थियो नि।
अझै तपाईँलाई एउटा चकित पार्ने कुरो भन्छु है मैले है, बिचरा तपाईँलाई थाहा छ नि अभिमन्यु फिल्म 21 गतेबाट रिलिज हुने भनेको थियो, त्यो फिल्मलाई त्यहाँबाट पनि मिल्काइयो, यानि सोच नदिने रे त्यति बेला पनि। भनेपछि यो त नेपाली फिल्मलाई बिचरा बाँच्नै नहुने अवस्था भयो क्या त।
होइन, यस्तो 21 गते त अब जारी पनि आउँदैछ, त्यो कारणले गर्दा बढी नै भिडन्त हुन्छ भनेर होला सायद होइन। भारतीय फिल्म डेन्जर डेन्जर फिल्म चलिरहेको अवस्था चाहिँ यति बेला होइन हुन चाहिँ थामा अब केही समय अलिकति चल्यो, अहिले चाहिँ अब सेलाएको अवस्था छ। र बाहुबली पनि त्यो पुरानो फिल्म हो, त्यो 1-2 दिनको चोरीफुरी हो, त्यो लामो समय चल्दैन। यति बेला भिडन्त भनेको नेपाली फिल्महरूकै धेरै भइरहेको हो। तर पनि एक हिसाबले नयाँ फिल्मलाई चाहिँ कमसेकम 100-150 वटा सो दिनुपर्छ, दर्शकहरूले मन परायो भने बल्ल अझै बढाइदियो नत्र भने घटाउन सकिन्थ्यो होइन। त्यो चाहिँ गर्नुपर्ने जस्तो चाहिँ मलाई लाग्यो। तर पनि खैर ठिकै छ, जनता जनार्दन दर्शकहरू गएर हलमा गएर साथ सपोर्ट दियो भने फिल्मले बवाल गर्न सक्छ भन्ने चाहिँ सङ्केत हो। अब आजको अवस्था हेरौँ है त, परान फिल्मको एडभान्स बुकिङमा कस्तो छ, के साँच्चै नै दर्शकले साथ सपोर्ट दिएका छन् अथवा छैनन्, एकचोटि हेरिहालौँ है त।
ल देखाउनु सर, हेरौँ ल।
ल ल हेर्नुहोस् है, परानको हेरौँ है त। परान फिल्म त मैले नि हेर्न पाएको छैन, तर बवाल छ भन्ने सुन्नमा आएको छ होइन।
होइन पानी नपरेको भए आज हामी गइन्थ्यो नि त, पानीले अब लोद्दर बनाइदियो के।
ल हेर्नुहोस्, भक्तपुरमा है खासै देखिएको छैन, बेलुकातिरको सो दिउँसोतिरको सो चाहिँ अलिकति छ है। साइन्स सेन्टरमा नि खासै एकदमै बवाल देख्न सकिएन, किनभने रिलिजको पहिलो दिनमा अलिकति बवालै हुनुपर्ने हो, मौसमले पनि अलि असर पुगेको कि भन्ने चाहिँ लाग्यो है।
मौसमले साथ नदिएको,
ओइ सिभिल मलमा डेन्जर आएर है, त्यहाँ त बवाल रहेछ यार।
कता कता रातो नि छ है।
ए लबी मलमा हेरौँ त हल्का फुल्का देखियो। ओइ यहाँ हेर्नुहोस्, यहाँ बेलुकातिर बवाल रहेछ है।
कडा
बटौलीमा हेरौँ परानको खासै देखिएन होइन। पानी फेरि नेपालभरि पराएर रहेछ के, यस्तो पानी परेको कि घरमा सुतेर सिर कोडेर बस्ने समय छ, के गर्ने हेर्नुहोस् त।
के त्यही भएर गाह्रो भयो के।
बागेश्वरीमा त पुरै शून्य, यस्तो अवस्था छ। मैले लगभग 7 बजीतिर लिएको है यो भिडियो चाहिँ। हेर्नुहोस् त, नारायणघाट पनि पुरै सेतै आँखा पल्टाएको छ यार, थेत्तेरिका।
सुत्तर
बिर्तामोडमा हेरौँ हल्का फुल्का देखियो। दमौलीमा हेरौँ त हेत्तेरी भएन यार है।
ल लास्टै भयो त यार।
अब यस्तो के दर्शकबाट साथ सपोर्ट मिलेन भने फेरि हलवालाले पनि सो खासै बढाउँदैनन् कि फेरि, त्यस्तो हो कि फेरि खासमा कुरो त्यो हो।
हो
अब अलिक सपोर्ट गर्नु पऱ्यो है, किनभने के के अधिकारी अञ्जना बराइलीको बवाल फिल्म जस्तो छ यसो हेर्दाखेरि है, निरसाह पुराना कलाकार आएका छन् होइन, भनेपछि राको त बाल्नु पर्ने, तर सेतै भएको अवस्था छ।
फेरि शङ्ख फुक्दै आएन होइन।
यस्तो छ आजको दिनमा चलचित्रले करिब करिब 10-15 लाख रुपियाँ कमाउला कि भनेर अनुमान लगाउन सकिन्छ। तर मलाई विश्वास के छ भने यो फिल्मको कन्टेन्टमा दम छ, दमदार कन्टेन्ट छ। त्यो कारणले गर्दा वर्ड अफ माउथ स्ट्रङ आएर भोलिदेखि आँधी तुफान ल्याउन पनि सक्छ, त्यो चाहिँ भन्न सकिन्न सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके,
यति बेला बाहुबलीसँग भिड्न सक्ने एउटै हिरो को भन्दा अनमोल केसी। अनमोल केसीले होइन साँच्चै नै भारतीय फिल्मलाई धोबी हानेका छन् कि छैनन्, बक्स अफिसमा कतिको तहल्का मचाएका छन् ल भन्नुहोस्।
अब यस्तो छ, बाहुबली फिल्म पुरानो हो, त्यो फिल्म चाहिँ नेपालमा अब दादागिरी देखाउँछ भनेर भन्न मिल्ने अवस्था होइन। त्यो फिल्मको दादागिरी हुँदैन नेपालमा।
तर पनि के सर एउटा कुरो के
एक दुई दिन यसो चल्ने मात्रै हो होइन। हुन त फेरि फिल्म चाहिँ बवाल हो, तर नयाँ होइन नि त, पुरानो फिल्म हो, त्यही भएर त्यसले बवाल गर्दैन है। त्यसमा चाहिँ हामी टेन्सन लिन जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन।
भनेपछि गधालाई नुहाएर गाई हुन्न,
गधालाई नुहाएर चाहिँ हुँदैन, त्यो कुरा हो,
जति नै गरे नि यो थोत्रो फिल्म हो, थोत्रै हो होइन र।
थोत्रै हो। अब आज के छ भने सर, आज हिजोदेखि के विशेष गरी हेर्नुहोस् है, बुधबारसम्म बवाल थियो, हिजो बिहिबार दिनभरि पानी पऱ्यो, पोखरामा कस्तो पानी पऱ्यो हेर्नुहोस्। हामी पनि कहीँ गयौँ त, हामी पनि हाम्रो कामसाम पनि ठप्प भयो नि त, सब घरमै बस्यौँ नि त होइन।
हो त नि।
अनि नेपालभरि पनि त्यस्तो, विशेष गरी पूर्वतिर अझै त्यस्तो होइन। अनि आज पनि त्यस्तै पानी पर्ने अवस्था नै छ, अहिलेसम्म पानी परि नै रहेको छ पोखरामा। भनेपछि यो पानी पर्ने मौसमले कसैलाई पनि छोडेन के, जेरी अन टपलाई पनि छोडेन यार।
हो यार,
हिजोको दिनमा पनि चलचित्रले सोचेअनुसारको कमाइ गर्न सकेन नि, करोड हान्थ्यो, तर 40-50 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ र टोटलमा करिब 10 करोडसम्मको आँकडा पुरा भएको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिनसहित गरेर है।
कहाँ करोड हान्थ्यो हिजोको दिनमा।
र अब आज हेर्नुहोस्, आज पनि पानी परिरहेको छ। अब आज अरू फिल्मलाई असर पुगेको छ भनेपछि जेरी अन टपलाई पनि त असर त पुग्छ नै।
हो हो, ल देखाउनु सर, हेरौँ ल।
कस्तो छ एकचोटि हेरौँ है त। ल ल हेर्नुहोस् है, भक्तपुरदेखि हेरौँ, 8:30 हेरौँ है। ल हेर्नुहोस्, बवाल त छैन नि सर, हेर्नु त हल्का फुल्का देखिएको छ। 12 बजेको हेरौँ त, ल हेर्नुहोस् हल्का फुल्का।
ल
यो त पुरै हाउसफुल हुन्थ्यो यार सोहरू अस्ति अस्ति, अहिले घटेको छ भने चाहिँ दर्शकहरू अलिकति थोरै हलमा जान पाएनन् कि के भयो यार पानी परेर है।
त्यही त नि, पानीले असर पार्यो के, कहाँ
7:30 हेरौँ त, ल हेर्नुहोस्, यो त हाउसफुलै हाउसफुल हुने सोहरू यार सबै है।
पानीले असर गर्यो क्या अलिकति। यसमा आत्तिनु पर्ने केही पनि छैन, आज नभए भोलि हुन्छ होइन।
सिभिल मलमा आत्तिनु पर्दैन, भोलि शनिबारबाट चाहिँ बबाल हुन्छ कि भन्ने चाहिँ एउटा अनुमान हो। किनभने फिल्म चाहिँ एउटा
कडकनाथ हो कि फिल्म त, कडकनाथ।
होइन, फिल्मले गति लिइसक्यो, सबैले बबाल छ भनेर तारिफ गरिसक्यो भनेपछि यसलाई त रोक्न सक्दैन कसैले।
है कसैले पनि रोक्न सक्दैन कि।
त्यो मौसमको कारणले गर्दा एक दुई दिन यसो यताउता होला आफ्नो ठाउँमा छ, अलिक कम गर्ला कलेक्सन होइन। तर पनि यति बेला बब्बर शेर नम्बर 1 मै छ है। नयाँ आएको परान फिल्मलाई पनि उछिनेर चाहिँ एक नम्बरमै चाहिँ को छ भन्दाखेरि चाहिँ जेरी अन टपै छ।
ल
ल हेर्नुहोस् बटौलीमा, अब जेरी अन टपलाई त खोइ कसैले पनि टक्कर दिन सक्ने अवस्था छैन यति बेला।
सक्दैन सक्दैन,
ताल परे यहाँ जारी दुईलाई पनि गाह्रो बनाउँछ यो फिल्मले, यस्तो खालको फिल्म टक्करको भिडन्त हुन सकिन्छ म अनुसार है।
गाह्रो बनाउँछ भिडन्त त टक्करको हुन्छ के
ल हेर्नुहोस् यस्तो छ अवस्था। आज चाहिँ मौसमले गर्दा अलिकति थोरै घटेकै हो होइन, सोचेअनुसारको आज कलेक्सन हुन गाह्रो हुने हो कि भन्ने देखिएको छ। सिजी मलतिर हेरौँ त हल्का फुल्का देखियो है, सेतो है तेरिका हल्का फुल्का हल्का फुल्का देखियो। यो सोहरू त कहाँ यार, रातो रातो हुने सोहरू हो नि कहाँ होइन।
हो त नि।
बिर्तामोडमा पनि त्यस्तै छ, हल्का फुल्का छ है। अब यति बेला फेरि यता चाहिँ हाम्रो हुन्छ नि टिम कहाँ छ भन्दाखेरि जापान, जापान, जापान टोकियो।
जापानमा पुरै,
मैले चिठी पठाएकै थिएँ कता रोकियो भनेअनुसार
जापानमा अनमोल केसीको धमाका कस्तो हुन्छ त्यसको पनि भिडियो आउँछ है ढुक्क होइन।
जापानको धमाकाको भिडियो त एउटा बनाउनै पऱ्यो नि।
जापान जाँदा जापान हल्लियो होइन, कोरिया जाँदा कोरिया थर्कियो।
जापान जाँदा जापान नै हल्लियो है तेरिका, सेतो सेतो छ त यार, के हो यार, थेत तेरिका आज त लास्टै यार है, हद्दै कम भयो यार।
आज अलि अब यस्तो छ, सबै फिल्मलाई गाह्रो छ क्या आज।
पोखरामा अलिअलि देखिएको छ, ल सेतो छ, हल्का फुल्का हल्का फुल्का यस्तो अवस्था छ। आज जेरी अन टपले पनि डेन्जर गर्छ भन्नु मिल्ने अवस्था छैन है। आजको दिनमा चाहिँ चलचित्र जेरी अन टपले करिब करिब 25-30 लाख रुपियाँ कमाउला कि भनेर अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गर्न चलचित्र वरिष्ठ बलरामको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
होइन के हो सर, वरिष्ठ बलरामलाई पनि आजदेखि त अलिक धसा लागेको जस्तो देखिएको छ, हलमा सो भयङ्कर कम भएको छ, त्यही माथि पनि बुकिङ छैन। अनि के हो सर, वरिष्ठ बलरामलाई आजदेखि लोद्धरै लागेको हो त?
अब पानी परेर सर जेरी अन टपको त अब हालत अलिक खराब भयो आज भनेपछि वरिष्ठ कुन चाहिँ बारीको मुला हो र, कुन खेतको मुला हो र?
कुन खेतकी मुली?
अब एउटा चलचित्रको बवाल भएन, जुन चलचित्रको बवाल हुनु परेको थियो त्यसको त बवाल भएन भने अरूको कहाँ बवाल हुन्छ भने यो मौसम छ नि, मौसम यति बेलाको मौसम मौसमले हेर्नुहोस् बिजनेसलाई कति असर पुग्दो रहेछ एउटा चाहिँ मौसमले गर्दा होइन, वेदरले गर्दा भन्ने कुरा चाहिँ यहाँनिर प्रष्ट देखिएको छ। अस्ति घाम लाग्दा छुट्टै चम्काइ थियो, आज हेर्नुहोस् त पानी परेको छ, हिजो पानी परेको छ, हरिबिजोको अवस्था होइन।
हो त नि, हो त नि।
वरिष्ठ बलरामको हेर्नुहोस् त हरिबिजोग, यता मैजारको हरिबिजोग, सोल्टिनीको हरिबिजोग होइन। अहिले चर्चा गरौँ न त्यता पनि, अहिले चर्चा गरौँ न त्यता पनि। तर वरिष्ठ बलरामको विषयमा चर्चा गर्ने भने वरिष्ठ बलराम चाहिँ हिट भयो कि भन्ने अनुमान लगाएको फिल्म चाहिँ हो। हिजोको दिनमा चलचित्रले करिब करिब 5 लाख जतिको कलेक्सन गरेको अनुमान लगाएको छ र टोटलमा चाहिँ 2 करोड 35 लाख बराबरको कलेक्सन भएको हामीले जानकारी प्राप्त गरेका छौँ। अब दयाहाङ राई र विजय बरालको जोडी हो, बवाल गर्नुपर्ने चाहिँ हो, तर सोचेअनुसारको बवाल त भएन, एटलिस्ट हिट हुन्छ कि भन्ने चाहिँ अनुमान लगाइएको छ है। आजको अवस्था के छ एकचोटि हेरिदिइहालौँ न त।
ल देखाउनु सर ल।
बले हेरौँ है त, ए वरिष्ठ बलराम, ल हेर्नुहोस् सो पनि घटेको छ आज, हेर्नुहोस् त, हेर्नुहोस् त। हुन त परानलाई पनि सोधिनु पऱ्यो, बाहुबलीलाई सोधिनु पऱ्यो, घट्ने भयो होइन। ल सेतै छ पुरै, यहाँ अलिअलि देखियो, नत्र अलि यहाँ पनि देखियो है। सिभिल मलमा हेरौँ त, अँ सेतो राइट। बटौलीमा हेरौँ त के छ स्थिति वरिष्ठ बलरामको, है त्यही एक लाइन हो त्यो जुन फिल्ममा नि हुन्छ प्रायः है। वरिष्ठ बलरामको हेरौँ त के छ स्थिति नेपालगञ्जमा, सेतो
सेतो सेताम्मे।
सेतै आँखा पल्टायो, सेतो आँखा पल्टायो कि क्या गाह्रो छ नि। अब हेरौँ नारायणघाटमा एउटा एक लाइन हो। बिर्तामोडमा हेरौँ त वरिष्ठ बलरामको, बिर्तामोडमा त बवाल भइरहेको थियो दुईजना है। दमौलीमा हेरौँ त वरिष्ठ बलरामको, ए सेतो, ओ my God. इटहरीमा हेरौँ त वरिष्ठ बलराम इटहरीबाट आउट, वीरगन्जबाट आउट। पोखरामा हेरौँ त व्हाइट, यस्तो छ अवस्था, व्हाइटै व्हाइट छ आज। आज त 2-3 लाख रुपियाँ कमाउनु पनि गाह्रो हुने अवस्था देखिएको छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र मैजारोको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। मैजारो पनि 70 भयो आजदेखि, अब एडभान्स बुकिङ त छैन। के छ त, कति कमायो ल भनिदिनु।
मैजारो पनि यस्तो भएको ओह्रालो बाटो छ नि, ओह्रालो बाटोसम्म ढुकचुक ढुकचुक दौडेको कि
फिलिलिली दौड्यो हजुर, फिलिलिलिलिल दौडिएछ।
ओह्रालोमा दौडेको भने चाहिँ आफै विचार दौड्यो क्या, ओह्रालोमा दौडेपछि के हुन्छ आफै विचार गर्नु, गएर एक ठाउँ बजारिन्छ नि होइन।
हिजोसम्म त अलिकति ठिकै थियो, आजदेखि त 70 भएछ है।
होइन, हिजोदेखि नै सोत्तर हो, किनभने हिजोको दिनमा जब यो पानी परेदेखि सोत्तर हुन लाग्यो कि यो फिल्महरू, विशेष गरी मैजारो फिल्म पनि फेरि बवाल हो है।
है।
फेरि फिल्म यता खुसमा फिल्म जस्तो, उनको सुटर जस्तो फिल्म हो, दामी कन्टेन्ट भएको फिल्म हो, गुलशन विक्रम राईको बवाल निर्देशनमा बनेको फिल्म होइन। कलाकार पनि धीरज मगर, मिरुना मगर, दिया पुन जस्ता कलाकारहरू भएको फिल्म यार, राखो बाल्नुपर्ने फिल्म हो। यो फिल्मले त मलाई लाग्थ्यो कि यार आरामसित चुटकीमा 10 करोड कमाउँछ, चुटकीमा 10 करोड कमाउँछ भनेको, तर कहाँ चुटकीमा, यहाँ चाहिँ 1-1 करोड कमाउनु पनि गाह्रो हुने अवस्था देखिएको छ। चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्म करिब करिब 65 लाखसम्म भएको हुन सक्ने अनुमान लगाएको छ। अब आजको अवस्था यस्तै हो, हरिबिजोग छ, के देखाउनु, सेतै सेतो छ अवस्था, त्यही भएर मैले एडभान्स बुकिङ देखाइनँ। आज पनि लाखै कमाउनु पनि गाह्रो हुने अवस्था देखिएको छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र सोल्टिनीको बक्स अफिस कलेक्सनको बारेमा।
हजुर हजुर,
सोल्टिनीलाई नराम्रोसँग दशा लायो, मिल्कियो सोल्टिनी पनि। अब के छ त सर, कति कमायो ल भन्नुहोस्।
सोल्टिनी पनि ओह्रालोबाट दौडिँदा दौडिँदा अब पछारिसकेको छ, पछारिसक्यो यो फिल्म पनि। यो फिल्म सिद्धियो। प्रकाश सपुत तनावमा छन् यति बेला, परीक्षा लिम्बू तनावमा छन्, यार यस्तो राम्रो फिल्म थियो, यस्तो मेहनत गरेर खेलिएको फिल्म थियो, तर पनि चलेन भनेर एक हिसाबले चिन्ता लाग्यो होला। किनभने फिल्मको कन्टेन्टमा दम नभएको भन्न चाहिँ मिल्दैन, राम्रै फिल्म हो त्यो पनि, एक हिसाबले अर्ग्यानिक लभ स्टोरी मुभी होइन, यस्तो खालको फिल्म चलेकै हो पहिला पहिला, तर यति बेला किन चल्न छोड्यो त यहाँनिर प्रश्न चिन्ह खडा भएको छ।
आजकल चल्न छोड्यो।
कतै नेपाली दर्शकहरूको टेस्ट बदलिएको हो कि, कतै नेपाली दर्शकहरूको अब हुन्छ नि फिल्मप्रतिको दृष्टिकोणमा ट्विस्ट आउन सक्ने सम्भावना देखिएको छ। अब मेकर्सहरूलाई चुनौती छ, नयाँ कन्टेन्ट ल्याउनु पर्ने देखिएको छ, नयाँ स्टोरी ल्याउनु पर्ने देखिएको छ, अलिकति युनिकनेस चाहिएको छ मान्छेहरूलाई, किनभने धेरै भयो अब एउटै टाइपको फिल्महरू, त्यो भएको हुनसक्छ भन्ने चाहिँ मेरो विचार हो। त्यो कारणले गर्दा ब्याक टु ब्याक अर्ग्यानिक फिल्महरू राम्रो राम्रो आउँदा पनि चल्न सकिरहेको छैन। यो चाहिँ दुःखको कुरा हो, यसले चुनौती पनि दिएको छ र अवसर पनि छ है नयाँ मेकर्सहरूको लागि, त्यो चाहिँ भन्न सकिन्छ। नयाँ फिल्म बनाउनुको लागि एउटा प्रेरणा पनि मिलेको छ। नेपाली चलचित्र एउटै सीमामा बसिरहनुहुन्न, अब फरक फरक धाराहरूमा प्रवेश गर्नुपर्छ भन्ने चाहिँ एउटा यो चाहिँ एउटा सङ्केत चाहिँ हो सर, यसरी भन्न सकिन्छ।
सही
र आजको दिनको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने आज यसले पनि त्यही हो सर, केही हजार कमाउला कमाए, यस्तो अवस्था छ। अब हिजोसम्म पनि केही हजार कमायो, त्यस्तो छ अवस्था। टोटलमा चाहिँ त्यही 42-43 लाख हिजोको दिनमा पनि केही हजार कमायो सर, त्यस्तो अवस्था छ। टोटलमा चाहिँ त्यही 42-43 लाख बराबरको कलेक्सन भएको हुन्छ कि अनुमान लगाइएको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्नुहुन्छ, परान अथवा जेरी अन टप अथवा वरिष्ठ बलराम अथवा अर्को कुनै फिल्म हेर्नुहुन्छ, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.